तर तपाईसँग प्रशस्तता हुँदै गर्दा नि, सबै कुरा पर्याप्त मात्रामा हुँदै गर्दा नि तपाईसँगको आनन्द हराएको छ। तपाईको जीवनमा तपाईलाई निन्द्रा लाग्दैन, तपाईलाई शान्ति हुँदैन, तपाईसँग भएका थोकहरूले तपाईलाई खुसी दिन सक्दैन भने मेरो प्रिय मित्र, कतै तपाईको जीवनमा तपाईले बाटो त बिराउनु भएको छैन। तपाईले कतै आफ्नो जीवनमा पापीहरूको मार्गमा खडा हुँदै पापीहरूलाई साथ त दिनुभएको छैन। तपाई आफ्नो जीवनमा गिल्ला गर्नेहरूको सङ्गतमा बसिकन तपाई कसैको गिल्ला त गर्दै हुनुहुन्न। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मलाई दिनुभएको छ, यो दिनमा हामी साँच्चै नै परमेश्वरलाई धन्यवाद गर्छौँ, किनभने उहाँले हाम्रो निम्ति यो असल दिनलाई सृजना गर्नुभयो र यस दिनमा हामी पनि यसरी उपस्थित भइकन परमेश्वरको महिमा गर्ने, परमप्रभुको वचनहरूलाई सुन्ने अनुग्रह परमेश्वरले दिनुभएको छ। अनि आजको दिनमा चाहिँ हामी साँचो आनन्द कसरी प्राप्त गर्न सक्छौँ, साँचो आनन्द प्राप्त गर्ने मार्ग चाहिँ वास्तवमा के हो, सो कुरालाई हामी सिक्नेछौँ। परमप्रभु हामीलाई कसरी सिकाउनुहुन्छ र कुन बाटो हिँड्दै गर्दा तपाईँ र मेरो जीवनमा साँचो आनन्द र साँचो शान्तिले भर्छ, सो कुरालाई आजको दिनमा हामी थाहा गर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँको जीवनमा तपाईँ पनि आनन्दको खोजीमा हुनुहुन्छ, मेरो जीवनमा म पनि आनन्दको खोजी छु। संसारमा भएका हरेक मानिसहरू उनीहरूको एउटै खोज आनन्द हो। चाहे उनीहरू रुपियाँ पैसा कमाउन लागेका हुन्, उनीहरू असल पढाइ लेखाइमा लागेका हुन्, उनीहरू विदेशमा गइकन काम गर्न लागेका हुन्, सबैको उद्देश्य आनन्द पाउनुको लागि हो। मैले मेरो जीवनमा म कसरी आनन्द पाउँछु? धेरैपल्ट मानिसहरूले आनन्दको बाटो बिराइरहेका छन्। उनीहरू आनन्द खोज्नै जाँदै गर्दा उनीहरूले आफ्नो जीवनमा यति धेरै आपद विपद अनि समस्याका कुरालाई थपिदिएका छन्, जसबाट फर्केर उनीहरूलाई परमेश्वरमा आउनु साह्रो नै गाह्रो परेको छ। यस्तै अरू धेरै वचनहरू जसले तपाईँको जीवनमा छुटकारा ल्याउने, तपाईँ कसरी परमेश्वरसँग जोडिने, परमप्रभुसँगको शक्तिशाली उपस्थितिमा तपाईँ कसरी जिउने भन्ने तपाईँ सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने बेथेल टिभीका अरू भिडियोहरूलाई पनि तपाईँले हेर्नुहोला। तर आजको दिन चाहिँ वास्तवमै साँचो आनन्दको साँचो मार्ग, असल मार्ग वास्तवमा बाइबलले के बताउँछ सो कुरालाई आज हेर्नेछौँ। तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई बदल्नको निम्ति, तपाईँको हरेक अवस्थामा तपाईँलाई परमेश्वरको आशिषले भर्नको निम्ति तपाईँ कसरी जिउँदै हुनुहुन्छ। धेरैपल्ट मानिसले यसरी विचार गरेका हुन्छन्, म परमप्रभुमा यति विघ्न लागि परेको छु, मैले परमेश्वरको निम्ति भेटी दशांशहरू चढाएको छु, मैले परमेश्वरको प्रशंसा गरेको छु, म उपवास बसेको छु, म प्रार्थना गर्छु, म बाइबल अध्ययन गर्छु, तर पनि हाम्रो जीवनमा किन आनन्द छैन, मेरो जीवनमा किन भरिपूरी छैन, मेरो जीवनमा किन फलिफाप छैन? आजको दिन तपाईँले यस वचनबाट एउटा नयाँ कुरालाई सिक्नुहुनेछ। बाइबल धर्मशास्त्रले भन्छ, तपाईँले दिएको भेटीले, तपाईँले दिएको दशांशले, तपाईँले गरेको प्रार्थनाले तपाईँको जीवनमा त्यो घडी काम गर्दैन जब तपाईँको जीवन यो बाटोमा हिँडेको हुन्छ। भजन सङ्ग्रह 1 अध्याय जसको 1 देखि 6 सम्म गएर हेर्नुभयो भने त्यहाँनिर भजन लेखकले यसरी सुरु गर्नुहुन्छ। यहाँ भन्नुहुन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भनेर सुरु गर्नुहुन्छ। हेर्नुहोस् है त, त्यो मानिस चाहिँ धन्य हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। तपाईँले के आफ्नो जीवनमा यो नियमलाई पालन गर्नुभएको छ? हैन? तपाईलाई लाग्छ तपाईमा आनन्द छैन, तपाईले भेटी पनि दिएकै हो, दशांश पनि दिएकै हो, मण्डली पनि गएकै हो, प्रार्थना पनि गरेकै हो, उपवास पनि बसेकै हो, तर तपाईको जीवनमा साँचो आनन्द छैन, तपाई वृद्धि र फलिफापमा हुनुहुन्न भने तपाई के दुष्टहरूको सल्लाहमा हिँड्दै त हुनुहुन्न? के तपाईले आफ्नो जीवनमा पापीहरूको मार्गमा खडा त हुँदै हुनुहुन्न? तपाई आफ्नो जीवनमा गिल्लाहरूको गर्नेहरूको सङ्गतमा बस्दै त हुनुहुन्न? आज आफूले आफूलाई विचार गर्नुहोस् मेरो प्रिय मित्र, किनभने यो कुराले तपाईलाई साँचो शान्तिमा, साँचो आनन्दमा, साँचो छुटकारामा तपाईलाई लाँदैन। नत्र भने परमप्रभुको राज्यमा हुनेहरू नि अभाव हुँदै गर्दा नि उनीहरूलाई कुनै प्रकारको अशान्तिले छुन सक्दैन। तपाईँको जीवनमा खाँचो हुँदै गर्दा नि तपाईँको जीवनमा त्यो तपाईँलाई अशान्तिले छुन सक्दैन। तर तपाईसँग प्रशस्तता हुँदै गर्दा नि, सबै कुरा पर्याप्त मात्रामा हुँदै गर्दा नि तपाईसँगको आनन्द हराएको छ। तपाईको जीवनमा तपाईलाई निन्द्रा लाग्दैन, तपाईलाई शान्ति हुँदैन, तपाईसँग भएका थोकहरूले तपाईलाई खुसी दिन सक्दैन भने मेरो प्रिय मित्र, कतै तपाईको जीवनमा तपाईले बाटो त बिराउनु भएको छैन। तपाईले कतै आफ्नो जीवनमा पापीहरूको मार्गमा खडा हुँदै पापीहरूलाई साथ त दिनुभएको छैन। तपाई आफ्नो जीवनमा गिल्ला गर्नेहरूको सङ्गतमा बसिकन तपाई कसैको गिल्ला त गर्दै हुनुहुन्न, किनभने यसले तपाईलाई कहिले पनि भलाइमा लाँदैन। यो चाहिँ दुष्टको सबैभन्दा शक्तिशाली हतियार हो। शैतानले यही हतियारद्वारा मानिसको जीवनमा काम गर्छ। शैतानले यस्तै प्रकारको हतियार फिजाइकन मानिसलाई लाग्छ मैले गलत के गरेको छु र मैले के चाहिँ नराम्रो गरेको छु र शैतानले मेरो जीवनमा कामै गर्न सक्दैन। तर शैतानले हाम्रो जीवनमा यसरी काम गर्दै गरेको हुन्छ। तर बाइबलले भन्छ हामीले गर्नुपर्ने के त, हामी कसो गरी चाहिँ साँचो आनन्दमा जान सक्छौँ त भन्दा भजन सङ्ग्रह 1 अध्यायको 2 भन्छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थालाई मनन गर्छ। 3 त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू त बतासले उडाएर लैजाने पुस जस्तै हुन्छन् भनेर लेख्छ। तर साँचो आनन्द पाउने मार्ग चाहिँ परमप्रभुको व्यवस्थामा नै खुसी रहनु भन्ने हुन्छ मेरो प्रिय मित्र। परमप्रभुको व्यवस्थामा रहिरहनु, परमप्रभुको व्यवस्थालाई मनन गरिरहनु, परमप्रभुको व्यवस्थालाई दिनरात त्यसमै दाबी गर्नु, त्यसैलाई त्यो प्रतिज्ञाहरूलाई घोषणा गर्नु, त्यसैलाई अध्ययन गर्नु अनि त्यसै अनुसार जिउनु चाहिँ साँचो आनन्दको सिद्ध मार्ग हो मेरो प्रिय मित्र। अनि तपाईँको जीवनमा पनि आनन्द आउनको लागि, तपाईँलाई रातमा पल्टिने बित्तिकै मिठो निन्द्रा आउनको लागि, तपाईँको जीवनको हरेक प्रकारको सुर्ता, चिन्ता, फिक्री र बोझहरूबाट स्वतन्त्र पाउनको निम्ति नि तपाईँले सम्पूर्ण रूपमा परमप्रभुको व्यवस्थालाई तपाईँको आफ्नो हृदयले खुसी साथ पालन गरेको हुनुपर्छ। जब तपाईँ उहाँको व्यवस्थामा मनन गर्नुहुन्छ, उहाँको वचनमा मनन गर्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ विजय जाति हुनुहुन्छ। म यो कुरालाई विश्वास गर्छु। तपाईँको जीवनमा ठुलो छुटकारा आउँछ, तपाईँको जीवनमा ठुलो शान्ति आउँछ, तपाईँको जीवनमा ठुलो आनन्दले भरिपुरी गरेको हुन्छ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र दोस्रो कुरा उहाँले लेखेको छ, त्यो व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ भन्नुहुन्छ, जसमा चाहिँ टन्टलापुर घाम लाग्दै गर्दा पनि, जस्तै सुकै गाह्रो अप्ठ्यारो आउँदै गर्दा नि त्यसलाई के पनि फरकै पर्दैन, किन्चित उसलाई फरक पार्दैन, किनभने नि त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै छ मेरो प्रिय मित्र। के तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै हुनुहुन्छ कि धुरीमा उम्रेको घाँस जस्तै अलिकति छाया घाम धुप लाग्ने बित्तिकै ओइलाइहाल्ने हुनुहुन्छ कि जस्तै सुकै टन्टलापुरको घाम लागोस् फरक के पनि पर्दैन, तपाईँ त्यस्तो प्रकारको हुनुहुन्छ। अनि धेरैपल्ट क्रिस्चियन जीवन, यो चाहिँ हामीले अरू मानिसहरूको लागि बोल्ने कुरा होइन, यो चाहिँ क्रिस्चियन जीवनको लागि एउटा मार्ग हो। क्रिस्चियन जीवनमा हामी धेरैपल्ट भन्छौँ, मैले परमेश्वरलाई चिनेको, मैले गर्नुपर्ने सबै कुरा गरेको, मैले दिनुपर्ने कुरा दिएको, मैले गर्नुपर्ने कुरा गरेको, तर मेरो जीवनमा यी कुरा हुँदैन। किन मलाई शान्ति छैन, किन मलाई आनन्द छैन, परमेश्वरमा आएको कारणले गर्दा किन मेरो जीवनमा भरिपुरी छैन? धेरैपल्ट हामी यस्ता प्रश्नहरू गर्ने गर्छौँ। तर मेरो प्रिय मित्र, तपाईँ कतै गलत बाटो पो हिँड्दै हुनुहुन्छ कि म कतै गलत बाटो पो हिँड्दैछु कि, आज हामीले यो कुरालाई विचार गर्नुपर्छ। किन त भन्दा नि बाइबल धर्मशास्त्रले चाहिँ हामीलाई प्रतिज्ञा दिएको छ त, हामीलाई उहाँको प्रतिज्ञाले यही कुरा भन्छ, जसले परमप्रभुको व्यवस्थालाई मनन गर्छ र त्यो त्यसमा खुसी रहन्छ र दिनरात उहाँकै व्यवस्थालाई मनन गर्छ भने त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ अनि त्यसले चाहिँ ऋतुमा आफ्नो फल दिन्छ भनेर भन्छ। त्यस्तो बोटले चाहिँ ऋतुमा, ठिक ऋतुमा, ठिक समयमा फल दिन्छ, जसको पात कहिल्यै ओइलाउँदैन र त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भन्छ। अनि त्यसको पात कहिले ओइलाउँदैन मेरो प्रिय मित्र। पात ओइलाउनको निम्ति नि टन्टलापुर घाम लाग्नुपर्छ। टन्टलापुरको घाम अर्थ चाहिँ सङ्कष्ट हो, समस्या हो, दुर्बलता हो, खेदो हो, निन्दा हो, विभिन्न प्रकारको बाधाहरू आइपर्छ, तर पनि त्यसको पात ओइलाउँदैन। तपाईँलाई थाहा छ, रोमीको पुस्तकमा जब तपाईँ 8 अध्याय जानुहुन्छ त्यहाँनिर हामी यसरी लेखेको पाउँदछौँ। रोमी 8 अध्याय, 8 अध्यायमा तपाईँले 35मा गएर हेर्नुभयो भने यसरी लेखेको छ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले, अनिकालले वा नग्नताले अथवा खतराले वा तरबारले भनेर लेखेको छ। केले मलाई परमेश्वरको प्रेमदेखि अलग गर्न सक्छ? के दुःखले गर्न सक्छ? के कष्टले गर्न सक्छ? के सङ्कष्टले गर्न सक्छ? के प्रेमले के भन्छ खेदोले गर्न सक्छ? के अनिकालले गर्न सक्छ? के नग्नताले गर्न सक्छ? के गर्न सक्छ कि तरवारले गर्न सक्छ भनेर लेखेको छ। भनेको मतलब नि, जसले परमप्रभुको व्यवस्थालाई दिनरात मनन गर्छ, जसले आफ्नो जीवनलाई परमप्रभुको व्यवस्थामा राखेको छ, ऊ परमप्रभुको व्यवस्थामा खुसी हुन्छ भने नि उसलाई परमेश्वरदेखि केही कुराले पनि अल्झ्याउन सक्दैन। तर तपाईँ र मेरो जीवनलाई हेर्नुहोस् त, केही सानो समस्या आउने बित्तिकै हामी भन्न थालिहाल्छौँ, मैले परमेश्वरको लागि यसो गरेको, भवन बनाउनलाई मैले यति दिएको, पास्टरलाई यति सहायता गरेको, विश्वासीलाई यसरी दिएको, तै त मेरो जीवनमा सफलता नै छैन, मेरो जीवनमा आनन्द नै छैन, मेरो जीवनमा छुटकारा नै छैन। अनि मेरो प्रिय मित्र, मैले तपाईँलाई दोस्याउन खोजेको होइन, मैले तपाईँलाई दोस्याएर म के पनि पाउँदिनँ, मैले तपाईँलाई दोस्याउन खोजेको होइन। तर यो वचनले तपाईँको जीवनमा यदि तपाईँ यस्तै जीवन जिउँदै हुनुहुन्छ भने तपाईँको जीवन एउटा नयाँ सुधार ल्याउन खोजेको, तपाईँलाई आनन्दको मार्गमा लान खोजेको, तपाईँलाई सिद्ध जीवनभित्र छिराउन खोजेको, ताकि आजदेखि उसो चाहिँ तपाईँलाई यस्तो आनन्दको शान्ति, यस्तो छुटकाराको शान्ति तपाईँले पाउन सक्नुभएको होस्। त्यो चाहिँ मैले दिन सक्दिनँ मेरो प्रिय मित्र, मैले तपाईँलाई कसै गरी पनि त्यो कुरा हाल्न सक्दिनँ। तर जब परमप्रभुको वचनलाई तपाईँले मनन गर्नुहुन्छ, परमेश्वरको व्यवस्थामा तपाईँ दिनरात लाग्नुहुन्छ र तपाईँ दुष्टहरूको सल्लाहमा हिँड्नु हुँदैन, पापीहरूको मार्गमा खडा हुनु हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्नु हुँदैन नि, अनि तपाईँले चाहिँ यो कुरा आफ्नो जीवनमा पाउन थाल्नुहुन्छ। तपाईँको सङ्गतलाई, तपाईँको सम्बन्धलाई तपाईँले दाँजेर हेर्नुहोस्। तपाईँ कस्ता मानिसहरूसँग भेटघाट गर्दै हुनुहुन्छ, तपाईँ कस्तो वातावरणमा बस्दै हुनुहुन्छ, तपाईँले दाँजेर हेर्नुहोस्। तपाईँ फोहोरको डङ्गुर अगाडि बस्ने अनि तपाईँलाई रुगा लाग्यो भनेर तपाईँले जतिसुकै एन्टिबायोटिक खाए पनि त तपाईँलाई फरकै पार्दैन नि, किनभने तपाईँको बसाइ नै फोहोरको डङ्गुरमा छ नि त, होइन? जब एउटा फोहोरले जहाँनिर कीटाणु छ, विभिन्न प्रकारको नकारात्मक कुराहरू छ, अनि त्यसले त तपाईँहरू मेरो जीवनमा असर पारिहाल्छ नि त। त्यसको लागि चाहिँ तपाईँले एन्टिबायोटिक पनि खानु पर्यो र तपाईँ फोहोरको डङ्गुरदेखि पनि बाहिर जानु पर्यो। र कुनै घडी तपाईँ त्यो ठाउँमा जानु पर्यो भने तपाईँ मास्क लगाउनु पर्यो, सेफ्टी अपनाउनु पर्यो, सेनिटाइजर लगाउनु पर्यो, अनि त्यसपछि तपाईँ त्यो बाटो भएर जाँदा नि तपाईँलाई त्यसले छुन सक्दैन। तर हामी त्यसैको अगाडि खुल्ला जान्छौँ अनि त्यसको गन्धहरू हामी लिन्छौँ भने त्यसले तपाईँहरू मलाई असर गर्छ मेरो प्रिय मित्र। अनि कतै आज तपाईँको जीवनको शान्ति हराउनुको पछाडि, तपाईँको जीवनमा आनन्द हराउनुको पछाडि तपाईँले गल्ती त गर्नुभएको छैन। तपाईँले आफ्नो जीवनमा परमेश्वरको आज्ञालाई पालन नगरेर संसारका कुराहरूतिर आफूले आफूलाई लाँदै त गर्नुभएको छैन। मैले परमेश्वरमा यो दिएँ, मैले मण्डलीलाई यो गरेँ भनेर तपाईँभित्र कतै घमण्ड त आउँदै छैन। आजको दिन मेरो प्रिय मित्र, तपाईँले आफूले आफूलाई दाँजेर हेर्नुहोस्। म तपाईँलाई दोस्याउने को हुँ र, होइन? मैले तपाईँलाई दोस्याएर मैले पाउँछु के र? तर म आज तपाईँको बिचमा एउटा आशिषलाई बाँड्न चाहँदैछु। यदि तपाईँ आनन्दको मार्गमा, सिद्धताको मार्गमा, पवित्रताको बाटोमा हिँड्ने हो भने तपाईँले आफूले आफूलाई जाँच्नुहोस्। तपाईँको आफ्नो जीवन, तपाईँको आफ्नो परिस्थिति, तपाईँको आफ्नो हृदयलाई परमेश्वरमा राख्नुहोस्। मसँग नरिसाउनुहोस्, परमप्रभुसँग नरिसाउनुहोस्, तर परमेश्वरमा आफूलाई जाँचेर हेर्नुहोस्। परमप्रभु, कतै मैले गल्ती गरेँ कि, कतै म लडेँ कि? जुन दिन तपाईँभित्र यो कुरा आउँछ नि, तपाईँ चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हो मेरो प्रिय मित्र। यसै घडी तपाईँले भन्नुभयो, प्रभु मैले गल्ती गरेँ कि, तपाईँ खोलाको किनारमा रोपेको बोट जस्तै हो, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर बाइबलले भन्छ। आज तपाईँ नओइलाउने फलवन्त जीवन जिउन चाहनुहुन्छ भने आफूले आफूलाई ख्रिस्टमा अर्पण गर्नुहोस्। तपाईँ ख्रिस्टको राज्यमा आउँदै गर्दा, तपाईँ ख्रिस्टको उपस्थितिमा आउँदै गर्दा नि तपाईँले दुर्बलतालाई छोडेको हुनुपर्छ, अपवित्रतालाई छोडेको हुनुपर्छ, दुष्टताको मार्गलाई छोडेको हुनुपर्छ, पापको मार्गलाई छोडेको हुनुपर्छ, अनि गिल्ला गर्नेहरूको साथलाई तपाईँले छोडेको हुनुपर्छ। अनि त्यसपछि 4ले भन्छ, तर दुष्टहरू चाहिँ त्यस्तो हुँदैन, तिनीहरू त बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ भन्छ है। तर दुष्टहरू चाहिँ त्यस्तो हुँदैन, दुष्ट चाहिँ भुस हो, तर धर्मीजन चाहिँ दाना हो, होइन? धानको दाना र पोगट हामी भन्छौँ नि, पोगट धानलाई हामी जब यसरी माथिबाट खसालिदिन्छौँ, यताबाट हावा आउँछ, धान चाहिँ तल भन्सारमा जान्छ, पोगटा चाहिँ उडाएर पर लैजान्छ, अनि त्यो चाहिँ एक दिन आगोमा गएर जल्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुष्टतामा जिउने, धार्मिकतामा जिउने। धार्मिकतामा जिउनेहरूले अनन्तताको भकारीभित्र जाने मौका पाउँछ, दुष्टतामा जिउनेहरूले सदाको अग्निकुण्डमा जाने मौका पाउँछ। हामीले हाम्रो जीवनमा हामी कहाँ जाने, तपाईँ र मेरो निर्णय हो। तपाईँको जीवनमा तपाईँले गर्दै गरेको कर्मले, तपाईँले बनाउँदै गरेको योजनाले, तपाईँले जिउँदै गरेको जियाइले नै तपाईँको जाने ठाउँको निर्णय गर्छ। तपाईँ कुन ठाउँमा जाने, तपाईँ कस्तो हुने, तपाईँको परिस्थिति के हुने, सो कुरालाई निर्णय गर्छ। त्यसकारण आजको दिनमा तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, आफ्नो निर्णयलाई, आफ्नो बाटोलाई जाँचेर हेर्नुहोस्। तपाईँ कस्तो जीवन जिउँदै हुनुहुन्छ, जीवनलाई जाँचेर हेर्नुहोस्, परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। अनि 5ले भन्छ, यसकारण दुष्टहरू न्यायको दिनमा टिक्न सक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्, किनकि परमप्रभुले धर्मीको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टको मार्ग चाहिँ नष्ट गर्नुहुन्छ भनेर लेखेको छ। हेर्नुहोस्, कस्तो डरलाग्दो वचन छ। परमेश्वरले धर्मीलाई को मार्गलाई सुरक्षा गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, तर दुष्टको मार्ग नष्ट गरिदिनुहुन्छ। दुष्ट हिँड्ने बाटो नासिनेछ तर धार्मिकताको बाटो रक्षा हुनेछ। आज तपाईँको जीवनमा एउटा नयाँ बाटो म कोर्न चाहन्छु। मानिसको निम्ति, हरेक मानिसको निम्ति दुईवटा बाटो बनिएको छ, एउटा दुष्टताको बाटो, एउटा धार्मिकताको बाटो। तपाईँ धार्मिकताको बाटोमा जिउँदै हुनुहुन्छ भने तपाईँको बाटो रक्षा गरिनेछ र तपाईँ अनन्तताको घरमा जानुहुनेछ। तर दुष्टको बाटोमा हिँड्दै हुनुहुन्छ भने त्यो चाहिँ नष्ट हुने बाटो हो, त्यो चाहिँ आगोको बाटो हो, त्यो चाहिँ दुर्बलताको बाटो हो। क्षणिक समयमा शान्ति भेटिएला, क्षणिक समयमा वृद्धि भेटिएला, क्षणिक समयमा हामी केही कुरामा बढे जस्तै होला, तर त्यसले अन्तमा त्यसलाई नाशमा पुर्याउँछ। त्यो भुस जस्तै हो, पोगटा जस्तै उडाएर लैजान्छ। धान फल्दै गर्दा पालामा धेरै देख्छ, तर त्यो भित्र अन्न नै भएन भने त्यसको के महत्त्व र? त्यसै गरी मेरो प्रिय मित्र, विश्वासी जीवनमा पनि तपाईँले प्रभु येशूलाई चिन्दै गर्दा, मण्डली जाँदै गर्दा, प्रार्थना गर्दै गर्दा, वचन अध्ययन गर्दै गर्दा, भेटी दशांश दिँदै गर्दा हामी असल विश्वासी हुँदैनौँ। असल विश्वासी हुनको निम्ति त वचन मनन गर्ने व्यक्ति हुनुपर्छ, वचनअनुसार जिउने व्यक्ति हुनुपर्छ। सत्यताले तपाईँलाई जबसम्म स्वतन्त्र तुल्याउँदैन नि मेरो प्रिय मित्र, तपाईँ स्वतन्त्र हुन सक्दैन, म स्वतन्त्र हुन सक्दैन। त्यसकारण आजको दिन, आजको बिहानी, आजको साँझ तपाईँले परमेश्वरलाई भन्नुहोस्, परमप्रभु तपाईँको सत्यताले मलाई स्वतन्त्र तुल्याउनुहोस् र मलाई खोलाको किनारमा रोपेको बोट जस्तै बनाउनुहोस्, जसले गर्दै गर्दा हरेक ऋतुमा जसले ठिक समयमा फल दिन्छ र त्यसको पात कहिल्यै ओइलाउँदैन अनि त्यसले जे पनि गर्छ त्यसमा सफल हुन्छ। आज मेरो प्रिय मित्र, सफलताको राज अरू केही छैन, सफलताको राज यति मात्रै हो। तपाईँले आफ्नो बाटोलाई छनौट गर्नुहोस्, तपाईँ हिँड्ने बाटोलाई जाँचेर हेर्नुहोस् र परमेश्वरलाई दिनुपर्ने महिमा दिनुहोस्। परमप्रभु नै तपाईँलाई हरेक कुरामा आशिष गर्नुहुनेछ र परमेश्वरले तपाईँलाई समृद्ध तुल्याउनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। यतिका समयसम्म हामीसँग जोडिनु भयो। आउनु समय छोटो प्रार्थना गरेको समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ पवित्र हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। हाम्रो जीवनको दुर्बलता तपाईँबाट लुकेको छैन, हामीले गरेका पाप तपाईँबाट लुकेको छैन। हामीलाई सबै पाप र अधर्मबाट छुटकारा दिनुहोस् र हामीले गरेका गल्तीहरू जान्नलाई हामीलाई दिनुहोस्। हामी शान्ति भन्दा भन्दै अशान्तिको बाटोमा जिउँदै होलाौँ। धेरैपल्ट प्रभु हामीले तपाईँलाई चिनेर पनि हामी अशान्त जीवन जिउँदै, रातभरि छटपटाउँदै, दिनभरि छटपटाउँदै जिरहेका होलाौँ। तर आजको दिन तपाईँ परमप्रभुको उपस्थितिमा हामी एउटै कुरा माग्छौँ, प्रभु हामी हिँड्ने बाटोमा हामीले गरेका गल्तीहरू हामीलाई देख्न दिनुहोस् र त्यसबाट पश्चाताप गरिकन धार्मिकताको बाटोमा जानलाई, तपाईँको वचन मनन गर्नलाई र खोला किनारमा रोपेको बोट जस्तै हुनलाई सहायता गर्नुहोस्। यी सबै कुरामा तपाईँको अनुग्रह, तपाईँको कृपा अनि तपाईँको शान्ति दिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमप्रभुले नै तपाईँलाई आशिष गर्नुहुनेछ। उहाँले तपाईँको जीवनमा नयाँ छुटकारा र स्वतन्त्रता ल्याउनुहुनेछ। स्वतन्त्रता दिने परमेश्वरमाथि आशा र भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई नयाँ काम गर्नुहुनेछ। मेरो प्रिय मित्र, बेथेल टिभीमा यतिका समय जोडिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र बेथेल टिभीमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र यहाँ भएका भिडियोहरूलाई हेर्नुभएको छ भने यो भिडियोले तपाईँलाई कस्तो प्रकारको आशिष दिएको छ त्यसलाई कमेन्टमा लेख्नुहोला। तपाईँले जुन प्रकारको आशिष पाउनु भएको छ कमेन्टमा आमिन लेखिकन यसलाई सेयर गरिदिनु होला र यो भिडियोलाई अरू धेरैभन्दा धेरै मानिसहरूको बिचमा तपाईँको इष्टजनमा, प्रियजनमा, मित्रजनमा यसलाई सेयर गरिदिनु होला, जसले गर्दै गर्दा जुन आशिष तपाईँले पाउनुभएको छ उहाँको निम्ति पनि त्यो आशिषले उहाँलाई बढ्ने आशिष तुल्याउनेछ। र तपाईँहरूको कुनै पनि प्रार्थनाको विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती प्रार्थनाका विषय पठाउन सक्नुहुनेछ। हामी ती प्रार्थनाका विषयहरूलाई प्रार्थना गर्नेछौँ र तपाईँहरूको आफ्नो व्यक्तिगत प्रार्थनामा हाम्रो लागि प्रार्थना गरिदिनु होला, बेथेल चर्चको लागि प्रार्थना गरिदिनुहोस्, बेथेल टिभीको लागि प्रार्थना गरिदिनुहोस्, ताकि हामी सबै मिलिकन परमेश्वरको राज्यमा असल प्रकारले अगाडि बढ्न सकौँ र उहाँको आराधना, प्रशंसा र महिमा गर्दै उहाँको राज्यमा परमेश्वरको नाउँलाई घोषणा गर्दै उहाँको अधिकारलाई दावी गर्दा अगाडि बढ्न परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको जीवनमा ठुलो र प्रशस्त मात्राको आशिष गरिकन तपाईँलाई सम्पूर्ण रूपमा सहायता, अनुग्रह र कृपा गर्नुभएको होस्। यति भन्दै परमेश्वरले तपाईँको जीवनमा अनि हाम्रो जीवनमा गरेको आशिषको लागि परमेश्वरलाई धन्यवाद दिनेछौँ र परमप्रभुको अनन्तताले हामीलाई भरिकन परमेश्वरको राज्यमा हामी सँगै अगाडि बढ्नेछौँ।